पनि खाने होला नि यस्तो मामली। ल दिदी, घिउ खाने हो?
घिउ खाने हो दिजु?
थोरै हालिदिनु न, थोरै। डाइटिङमा छ, थोरै।
तातोमा।
त्यो ढिँडो माथि हालिदिनु थोरै।
शोभाले घिउ कहाँ लग्यो?
जरा सा डाल दो।
ल भिडियो गऱ्यो सबै। हजुर
दिजु त आएको छ्याङ।
यहाँ छ।
दिदी,
यो कसको त अनि?
हजुर।
ल भनौँ न, यहाँ भिडियो गर्दैछ यसले।
कोही दिजूको लगेको।
खिचिरहेको।
ए बाबु नखिच
शोभा ल्याएको त्यो ठुलो थियो सिसाकै।
हेलो, गुड मर्निङ, नमस्ते, welcome back to our YouTube channel. साथीहरू, ल आज चाहिँ हामी दिदी बहिनीहरू चाहिँ ढिँडो खान आँटेको है।
आज
सो ल ढिँडो, ल हेर्नु यहीँ ढिँडो।
पार्टी होइन, हामी त बेला बेलामा दिदीबहिनी मिलेर पार्टी पो गर्छौँ।
ए ढिँडो ल आयो है दिदीहरू, ढिँडो। ए चियर चाहिँ अलि यता भयो कि के अरे के भन्छ,
यो चाहिँ उसो
अँ मै लिएर आउँछु।
यसरी बसौँ न।
शोभा होइन, भुइँ माथि नै बस्ने होला हो शोभा।
होइन,
हामी त सबै ठुलो मम्मी हो तिम्रो, कोही पनि छैन आन्टी तिमीले भन्ने।
मलाई चाहिँ यत्रो थापो परेछ नि त।
के भयो त? के अरे सुदन गुरुङलाई त ए के अरे
ल है यहाँ घिउ कति राख्ने?
गृहमन्त्री कति हालेको म झन् खाँदैन
मलाई पनि थोरै है,
ल फाल्टो
थिएँ,
थोरै
फाल्टो बनाउनु।
खाँदैन थिएँ मैले त।
थोरै है, थोरै
ल है, यो चाहिँ काली भैँसीको घिउ।
अलिकति। ल भयो, हो गया हो गया हो गया
यो त गाउँकै हो नि, ओरिजिनल नि।
ओरिजिनल हो।
हो गया हो गया।
म पनि टक्क लगाएर।
हालिदिने हो आज, डाइटिङ साइटिङ फलो नगर्ने, जेसुकै होस्।
वाउ,
छोरोले घिउ खान्छ खाँदैन?
खान्छ नि, किन नखानु।
ल
ल दिदी खानु है, कस्तो भयो है।
हस् हस्।
ढिँडो हेर्दै खाउन लागिसक्यो अघिदेखि, जिब्रो के अरे पानी आइसक्यो यहाँ।
ल खाएँ है साथीहरू, हामीले पनि
ल
पानी आइसक्यो है।
वा कस्तो नरम, अस्ति मेरोमा भन्दा राम्रो दामी भएछ यार।
हो भने मासुको पनि टेस्ट।
खतरा डाइटिङ गरिरहेको तिनी जान अनि मासु ढेँडो।
आज डाइटिङ भङ्ग।
भएन।
त्यो थकालीमा खाएको त मिठै थिएन है।
बाबु पुरै आएछ।
अँ त्यहाँ पनि दिएको
कोइरालाको अमिलो समिलो केही नहालेको। यो त मिठो भएको छ नि घर बनाएको।
अनि कसैलाई आलु पनि हाल्छ नि,
अँ हाल्छ आलु।
त्यो लेदो हुन्छ, अलिकति नरम हुन्छ भनेर।
मैले नराखेँ। यस्तै पातलो झोलमा।
यो कहाँ बनाएको पिने के अरे यस्तो दामी के यो ढेँडो उही तल पिनेकै हो भट्टामा।
कहाँ भन्यो? अँ
ओहो दिजु कस्तो दामी,
दिदीलाई मैले अस्ति पिठो पठाइदिएको नि।
आफूले त कसरी बनाउने फत्काएर खानुहुन्छ नि, गिलो बनाएर
फ्याप फ्याप खायो, गिलो हुन्न, यस्तै हो।
हात मलाई त भोक पनि लाग्यो त यसलाई।
खानु है।
बाफ्रे गाउँमा पनि यति दामी थिएन हौ मेरो भट्टाको। साँच्ची शोभा, बाहिरको त्यो पैसाहरू विदेशमा सार्नुलाई चाहिन्छ है पासपोर्ट सार्नु जाँदा।
अँ हो,
मैले अहिले भन्थेँ अँ भने मैले पठाउँदैछ अरे, नचाएको त्यही सार्ने।
होइन रिटर्न टिकट पनि चाहिन्छ कहीँ कहीँ। कहीँ त त्यो 27 काउन्टर हुन्छ नि, त्यहाँ सार्छ तर पैसा बढी लिन्छ क्या।
कल्पना कल्पना दुइटाको अघि मिस्टेक भएर फोन गरिरहेको, उताबाट कल्पना राई भनेर आइरहेको छ, यता तपाईँलाई मैले गरिरहेको थिएँ। कल्पना कल्पना फोन उठेर कहाँ छ?
ल दिदी कस्तो हुँदैछ खाना
एकदम मिठो, एकदम
है? ल है, मिठो मानेर खाइदिनु होला। मैले बनाउन जानेको चाहिँ यस्तै हो।
एकदम मिठो छ। होइन, दामी भएको छ, एकदम मिठो भएको छ।
है दिदीलाई कस्तो लाग्यो त?
आज त म त कस्तो जिन्दगीमा पहिलाचोटि होला यस्तो मिठो लागेको। एक त भोकले कामिसकेको थियो, घरबाट
गाउँको बिहा देखेँ कि
ल
निस्किने टाइम लाग्यो।
मिठो भएको छ।
ल मिठो
थकालीलाई फ्लप गरेछ है।
थकालीको त यसको छेउ पनि थिएन हौ।
मिठो मानेर खाइदिनु होला।
अब मै चाखम, मै कस्तो भएको छ।
अब त यो ग्रुपमा सबैभन्दा जेठो पाएको मै रहेछु, मलाई नै अड्किन्छ। म त दुई तिनचोटि खाइसकेँ अनि मै
तरकारी खानु है, झोलहरू छ।
दामी भएछ। दिजूले भन्नुहुन्छ।
माछा त मलाई त अड्किने जस्तो लाग्छ ढिँडोसँग खानलाई काँडाहरू।
झोल चुपेर खाने, माछा त पछि पो केलाएर खाने।
मलाई कराउँछ
बाबै त्यो एउटा बड्डोले खान्छ नि, कसरी किल्छ।
के छ
ढिँडो खाएको देखाउँछ त्यो एउटाले, यस्तो हाल्छ घपलक्क निल्छ नि।
अनि माछा खानु ए त्यो त सबैले देखाउँछ पहिला पहिला बुढाबुढीहरूले कस्तो मजाले निल्छ।
गाउँतिर सब है।
त्यसले त पुरा मुख ठुसेर निल्छ बाबै, ठुलो गाँस हाल्छ।
सबैले नि निल्छ।
होइन निल्न त म पनि निल्ने हो।
म त निल्नु खोज्छु, यता उता हल्लिहाल्छ।
होइन म त निल्ने नै हो। निल्दा छुट्टै मजा आउँछ है शोभा।
तपाईँ मधेसीको मान्छे झन् कस्तो मजाले खान्छ नि। हो त, म पनि मधेसी हो। पाहाडमा म 6 वर्ष कन्टिन्यू बसेँ नि त, 7 वर्ष। सबै आउँदैन,
तपाईँ त इन्डियन होइन र?
आधी इन्डिया हुने हो।
गोसाइकुण्ड जाँदाखेरि उहाँ पुरा मलाई पिटेको पिटे।
किन नि?
जाँदाखेरि के थाहा रक्सीले भिडियो बनाएर मरेर रहेछ नि, लाज लागेर म त पछि।
ए
म त यहाँको होइन, इन्डिया कालिम्पोङको।
कालिम्पोङ हो, इन्डिया पनि भन्दैन।
कालिम्पोङको भनेर नेपालको होइन भनेर मलाई त पिटेको पिटे
आग लाग्यो है, कम्ती लाज लागेर पछि सुतेको थाहा नपाएको।
पुरा।
अनि त्यो बिचै धक्का लाग्यो त, त्यो अलिअलि लाग्दो रहेछ क्या रक्सीहरू खायो भने त कडा। त्यहाँ त जाडो थियो त्यसरी है। अब जेठमा जाँदाखेरि आइस है पानी त, आमामा मोमो आइसक्नु होइन, सबै तताएको पानीले धोएको, कम्ती चिज होइन। तर साह्रै जिन्दगीमा पहिलोचोटि हो रमाइलो नि त्यहाँ त। म त कहिल्यै बिर्सिँदिनँ।
100 रुपियाँ कप पानी।
अनि कपले
मग सेरी मग जस्तै थियो यस्तैमा, योभन्दा पनि मोटो माथि।
अहिले त सस्तो भयो होला, लाइन पुग्यो नि त।
बत्ती थिएन त्यो बेला? ए हो, सबै सोलर हो त्यो।
सोलरबाट होइन, तपाईँ त यादै गर्नुभएको। त्यो
ए
अस्मिताको साथीको नाम के हो अरे? म त्यसको नाम त खालि बिर्सेँ।
मलाई त बढी भयो यार।
ग्याल्बो ग्याल्छो के भन्छ खै, खानुभयो नि त, के खाएर आउनु भयो?
केही खाएको छैन।
दिदीलाई अघि थोरै हाल्नु पर्ने।
चिया सिड खान्थ्यो, त्यो पनि खाएन आज। होइन यो थोरै खाइ खाइ होला, आन्द्रै सानो भइसक्यो। आन्द्रा खुम्चिन्छ नि त थोरै खायो भने।
अन्न त खानु छोडिसक्नु भयो, तरकारीहरू मात्रै खानु।
मैले भातै खान्न नि कति दिन भयो र। अस्ति भुटेको भुजा खाइदिएँ।
बिहान त खाने हो म त, बेलुका मात्रै नखाने
अनि त्यो नखाने बानी भएपछि आन्द्रा सानो भइहाल्दो रहेछ क्या, थोरैले पेट अगाउँदो रहेछ, बढी भइहाल्ने क्या।
हो। म त खाने हो। यस्तो दामी भएको छ आज त ढेँडो त।
यति खाने अनि यस्तो अगाउँछ भने
अनि सोफा र खाट खोज्न थाल्छन् सुत्नलाई।
सोभाले कतिखेर पकाउनु भ्याउँछ, कति छिटो नेट पनि चलाइरहेको थिएँ, युट्युबहरू पनि के अरे टिकटक पनि देखिरहेको थिएँ पोस्ट गरेको। मान्छे फेरि पकाएर कसरी भ्यायो।
पकाउँदै पोस्ट गरिदिन्छु।
म त साह्रै ढिलो छु नि यस्तो पकाउनुमा त, मेरै सर्दैन।
शोभा
खानु म त त्यो चबाइरहनु
खान्छु बिस्तारै, खान्दिनँ।
खाने हो, अनि 2 दिनसम्म चुप्प लाएर बस्ने
यता क्यामेरामा नि हेर्दै खाँदै गर्नु न।
है।
घोप्टी परे परे हुन्छ र।
बिर्सेछु पो म त त्यहाँ।
एउटा त्यो के गुरुङनी दिदी भनेर मुखबाङ आउँछ नि यसको, कस्तो मजाले खान्छ, खुब मनपर्छ मलाई।
गुरुङनी दिदी?
मुना गुरुङ क्या दिदी।
हेरिरहन्छु।
ए मुना गुरुङ।
मुना गुरुङ हो र उसको नाम के त, खाँदा खाँदा एउटा दाँत झरेको थियो र, कस्तो मनपर्छ उसले खाएको मलाई।
तर शोभा जियाना श्रेष्ठ त साह्रै मोटा नि खाना खाँदा थाहा छ। अन्त एउटा इन्डियन आइरहेको थियो नि, एउटा केटी के बिहे गरे नि, बाफ्रे त्यसको पनि अनुहार हेर्दा हेर्दै हामीले पहिला पातलो हुँदाखेरि हेरेको नाम चाहिँ हो।
म्यादी म्यादी त्यसको नाम। इन्डियन केटी हो।
त्यसले बङ्गुरको मासु खायो भने कहिल्यै खाँदैन।
बिहा पनि भयो त्यसको। दुईतिर यस्तो दारा छ, यत्रो यत्रो, त्यो त घिनलाग्दो पाराले खान्छ होइन, मुखमा कोचारेर यत्रो यत्रो घाँस पोखिने गरी खान्छ।
मलाई त मनमै छ, यता यता लागेको थियो कता कता।
फोहोर पाराले खान्छ त्यसले त
मलाई तर मनपर्छ हौ उनीहरूको। हेर्छु त मैले पनि।
उसको त फेक हो अरे क्या, त्यति धेरै खाएको छ।
हो।
उसको चाहिँ
निल्ची कोचारी कोचारी।
है। म त मान्छेहरूले अन्डा राखेर पनि मासु पनि माछा पनि एकैचोटि खाएको थियो नि त।
के ल्याइदिउँ भन्नु?
आफू ल्याउन।
अन्त ढिलो खाइसक्यो बस्नु त अस्ति जस्तो हुन्छ।
है।
खाएको बेलामा पत्तै पाउँदिनँ।
हालेको हाले।
हालेको हालै गर्छु अनि त्यसपछि भरे चाहिँ।
त्यो हाँसको बच्चा जस्तो क्या, त्यो अर्कल पाउँदैन अरे क्या त्यो हाँसको बच्चाले। लास्टमा त भोलि धेरै भयो कुखुराले मर्छ।
त्यस्तै छ म पनि खाएको बेलामा थाहै पाउँदिनँ म कति खाएँ भन्ने।
त्यस्तै हुन्छ। यो मान्छेले यहाँ तल केही राखेको के हुन्छ हौ अब।
केही हुँदैन।
मैले त त्यहीमा चोपी चोपी खान्छु।
म त यता निकाल्नु मन लाग्यो, कस्तो मिठो लाग्यो। यो त म मेरो मैले पकाएको नि यस्तो थिएन, क्या दामी पकायो है मिठो है, के गरेर पकायो?
घिउ बोकेर यता आएको छु।
घिउ पो हो यो। के कहाँ जाने यहाँ दिन्थ्यो म घरमा त खाँदिनँ।
मेरो पनि यता आएको थियो, सोधेर यता ल्याएको।
आजलाई जिउ छोड्नै छोड्यो मुख त।
आजभोलि हामीले धेरै पार्टी खान लाग्छौँ।
तिनजनाको हप्तामा एकचोटि।
कहिले कहिले।
एक गते त मङ्गलबार पो परेछ, चुला रिस उठ्यो म सम्झेर। एक गते यसो त्यहाँ मनाउला भनेको त मङ्गलबार परेछ, बुधबार चाहिँ 2 गते परेछ।
एक गतेबाट वैशाखभरि जहिले मनाए पनि भयो।
होइन क्या, त्यहाँ मेला लाग्छ नि त
अनि आउने घुम्ने।
डुलेर अनि खाने, भोक लाग्छ नि त, अनि नास्ता गर्ने। मेरो तर्फबाट पार्टी खुवाइदिने भनेको।
2 गते लाग्दैन?
4 दिनसम्म हुन्छ है शोभा?
औ।
त्यही मैले सोचेको बुधबार चाहिँ गर्नु पर्ला भनेर। 2 गते 1 गते जस्तो रमाइलो चाहिँ हुन्न भनेको। हप्तामा कतिचोटि? 3 चोटि हो? हजुर। नखाने
शनिबार, सोमबार, मङ्गलबार। खै राशिमा त यो छोड भनेछ मलाई।
मिठो यताको त सुनिहाल्यो, आन्टीले भन्नुभयो भन्यो अहिले।
कति बस्नुहुन्छ? के अरे बस्नुहुन्छ अरे?
ऊ सन्तोषीहरू।
सन्तोषी।
अहिले चाहिँ यसो तल मम्मीसँग गएको छ, जाने भन्छ उहाँ बस्नु चाहिँ अब जग्गा छैन अरे, रुम एउटा मात्रै छ अरे। पहिलाको ठाउँ त बाट सरेको क्या, बहिनी जागिर खाँदो रहेछ नि त, 20-25 हजार तलब आउने जागिर खाँदो रहेछ, टाढो हुन्छ भने चिचिपानीमा थियो कि पहिला, बस्नु आएको सरेछ अरे।
यहीँ बस्नु र?
बहिनी छोरा राति काम गर्नु यहाँ टाढो भयो क्या उहाँ। अनि त्यहाँ फर्किन्छ होला कि भोलि, यहाँ त आउँदैन होला साँच्ची। माइलीको उहाँ मिराको बच्चा हेरिदिउँ देखि हुन्छ भन्थ्यो कि, नानीले साथै दुःख दिन्छ अरे।
ए अनि त्यो बच्चाको मम्मी
वैशाखको 4-5 मा पनि आइपुग्यो,
आइसक्यो? आफै नझै
वैशाखको 4-5 3-4 मा भन्ने जस्तो लाग्थ्यो। त्यही भएर त गाह्रो छ माइलीलाई।
पैसा पायो अरे?
फेरि जानुपर्छ पछि केही गरेर।
कति लाख पायो होला?
करोड
करोड?
करोड 4 करोड कि कति आउँछ अरे, तर 2-3 किस्तामा फेरि जानुपर्छ।
हो, टन्नै अमिर।
कसको?
युक्रेनमा मिराको भतिजो मरेको नि त, युक्रेनमा ऊ आर्मी बन्न गएको थियो नि त भतिजो, त्यही 29-30 वर्षको केटो।
युक्रेन कि रुसमा?
रुसमा होला।
बुढी छ होइन?
नानी छोरी छ त हाम्रो आरतीभन्दा सानो छ, बुहारी त्यो काम गर्छ, उही चाहिँ गएको छ कि बुढोको त्यो पाउँछ नि त। अब पनि आउँछ शोभा यत्रो।
अब त बसी बसी 3-4 करोड भएपछि त सुती सुती त खाने।
अनि त्यो अस्टुल लिएर आएको थियो कि, फेरि अब यता पनि गर्नुपर्ने छ अरे, अस्टुल आउँछ नि त्यो राख्दैन छ अरे कि
अस्ति नै गरिसके होइन?
गरेको अस्ट्रेलिया पनि फेरि गर्ने अरे क्या।
मान्छे है, बाँचुन्जेल भविष्य बनाउन सकेन, मरेर स्वास्नी बच्चाको भविष्य बनायो।
म त दिनकै न्युजमा सुन्थेँ, माइली बोलाउनु न मोहनलाई बोलाउनु।
ल दिदीहरूलाई कस्तो लाग्यो खाना?
एकदम मिठो। यहाँ कागती रहेछ, बिर्सेको म त।
अघि छ भने म त अमिलो खान्न नि त धेरै।
है छ नि।
कागती नै नहेरेको।
दामी है दामी। यस्तै खायो दिनकै खायो भने त महिना दिनमा त घाँटी साटी पनि देख्दैन होला।
एकदम मिठो। मोटाएर।
ल त साथीहरू, हामीले चाहिँ खाइसक्यौँ है।
सुँगुर जति।
ल फेरि पनि भेटौँला।
अब हजुरहरूले हेरेर इन्जोय गर्नु, हामीले खाएर इन्जोय गऱ्यौँ, हजुरहरूले हेरेर इन्जोय गर्नुहोस्।
इन्जोय गर्नु।
हस् त, ल बाई बाई।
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 ल फेरि भेटौँला।
हावाहुरी आयो यहाँ त, डर लाग्नु थाल्छ म त हावाहुरी आयो त।